तर एक्ज्याक्टली कन्सियसनेस के हो त? मैले विश्वास गर्ने, मैले पर्सिभ गर्ने या मैले पर्सेप्सन, मेरो पर्सेप्सनमा के हो भन्दा कन्सियसनेस कम्प्लिटली एक्जिस्ट गर्छ। 101% कन्सियसनेस एक्जिस्ट गर्छ। तर अकर्डिङ टु साइन्स के भन्छ भने बच्चा जन्मिन्छ, जन्मेदेखि 5 देखि 8 वर्ष, जन्मिएको समयदेखि लिएर लगभग 8 वर्ष पुग्ने समयमा उसले चाहिँ आफ्नो व्यक्तित्वलाई विकास गर्छ भन्छ कि। किन भन्दाखेरि त्योदेखि 8 वर्ष, जन्मिएको समयदेखि 8 वर्षको समयको अन्तरालमा त्यो बच्चाले चाहिँ सराउन्डिङबाट आफूले पुरै इन्फर्मेसनहरू क्यारी गरेर उसले एउटा व्यक्तित्वको विकास गरिरहेको हुन्छ, पर्सेप्सनहरू पर्सिभ गरिरहेको हुन्छ, आफ्नो एउटा साइकोलोजी बनाइरहेको हुन्छ। That's why तपाईँहरूले देख्नुभयो होला बच्चाहरू ड्रिम वर्ल्डमा चाहिँ जिउने गरेका हुन्छन्। उनीहरूलाई सानो खेलौना पनि ठुलो खेलौना जस्तो लाग्छ, सही खेलौना, रियल खेलौना जस्तो उनीहरूलाई लाग्छ। उनीहरू सपनामा जिउने हुन्छन्। किन भन्दा उनीहरूको पर्सेप्सन कम्प्लिटली बनिसकेको हुँदैन। रियालिटी र नन रियालिटी भन्ने चिजमा उनीहरूको डिफ्रेन्स उनीहरूले छुट्याउन सक्ने कुनै पनि त्यहाँ अवस्था रहेको हुँदैन। That's why जन्मिएको समयदेखि लिएर 8 वर्षसम्मको अन्तरालमा उसले या कुनै पनि नाम XYZ छ भने त्यो XYZ भोलि गएर कस्तो बन्ने भन्ने व्यक्तित्वको विकास गर्छ। त्यही भएर बच्चा जन्मिसकेपछि 8 वर्षसम्म उसलाई चाहिँ राम्रो शिक्षा र राम्रो ज्ञानहरू चाहिँ दिने गर्नुपर्छ, राम्रो संस्कारहरू दिने गर्नुपर्छ। किन व्यक्तित्वको विकास त्यो समयमा भइरहेको हुन्छ। ऊ म भन्ने जुन शब्द छ यसको विकास चाहिँ त्यो समयमा गरिरहेको हुन्छ। किन भन्दा त्यो समयमा ऊ चाहिँ ड्रिम वर्ल्डमा बाँचिरहेको हुन्छ। बुझ्नुभयो? तसर्थ कन्सियसनेस भनेको एक्जिस्ट गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ म चाहिँ कसरी डिफाइन गर्छु भन्दाखेरि चाहिँ soul, body and mind. Mind, it's mind already 200 billions of neurons are connected there inside, होइन? सेरिब्रल क्यापासिटी छ हाम्रो, सेरिब्रलको 5-10% को एक्टिभेसनले गर्दा हामी यहाँसम्म चाहिँ पुगिरहेको छौँ भन्छ साइन्सले। ब्रेन भनेको हाम्रो बडीको मेन पार्ट भयो एउटा, जसले चाहिँ हाम्रो फिजिकल फर्मलाई चाहिँ चलायमान गरिरहेको छ। हुन चाहिँ प्रश्न त्यहाँ पनि उठ्छ, दिमागका लागि शरीर बनेको हो कि शरीरका लागि दिमाग बनेको हो भन्ने कुराको प्रश्न पनि त्यहाँ साइन्समा उठ्छ। यसको बारेमा म एउटा अर्को नै छुट्टै भिडियो बनाउने छु। हाम्रो बडीलाई चलायमान बनाउने भनेको ब्रेन हो, तर ब्रेनमा चेतनाको विकास कहाँबाट आइरहेको छ त? हामीले यही चिजलाई इलेक्ट्रोनिक इम्पल्सेसबाट स्टोर गरेर सबै इन्फर्मेसनलाई क्यारी गरेर आर्टिफिसियल चिजमा राखिदिने हो भने के त्यहाँ म बन्छु त? अवश्य बन्दैन। फर्स्टमा कम्प्लिटली इन्फिनाइट एआई बनाउन इम्पोसिबल छ। किन भन्दा सिलिकन गेलियम जस्तो एलिमेन्टबाट बनेको ट्रान्जिस्टरले कोडिङ गरेर कन्सियसनेसलाई विकास गर्न सकिँदैन, यो इम्पोसिबल हो। हामी मानव जातमा भएको यो कन्सियसनेस बियोन्ड हाम्रो सोचभन्दा परको कुरा हो, बियोन्ड हाम्रो थट्सको कुराहरू भयो। आर्टिफिसियल्ली एआईलाई बनाएर कन्सियसनेस दिन सकिँदैन कहिले पनि। एउटा लेभलसम्म त्यसलाई चाहिँ टास्कहरू दिएर त्यसलाई के भन्छ मल्टिटास्किङ सिस्टम बनाउन सकिएला, हाइली एकुरेसी त्यसको एन्सरहरू हामीले गेन गर्न सकौँला, तर ह्युमन जस्तो ब्रेन बनाउन सकिँदैन। किन भन्दा कन्सियसनेस एक्जिस्ट गर्छ र कन्सियसनेसलाई आर्टिफिसियल्ली जेनेरेट गर्न सकिँदैन। यो किन क्वान्टम फिजिक्स तपाईँहरूलाई जोडेको हो भन्दा हाम्रो बडी, सोल एन्ड माइन्ड, भौतिक शरीर, दिमाग र सूक्ष्म शरीर, सूक्ष्म शरीर अवस्था भनेको soul. Energy neither be created nor be destroyed, it can change one form to another form, जुन एउटा कन्जर्भेसन अफ एनर्जीको कुराहरूले भन्छ। ब्रह्माण्ड बनेको अवस्थादेखि नै एनर्जी चाहिँ कन्जर्भ भइरहेको छ र अर्को के भइरहेको छ, रूपान्तरण भइरहेको छ, ट्रान्सफर्म भइरहेको छ। एनर्जीको सबैभन्दा एडभान्स फर्म भनेको मेरो पर्सेप्सनमा सोल हो, आत्मा हो। जुन आत्मा छ त्यो आत्माले हाम्रो डिएनएमा भएको जिन्स, होइन? जसरी हाम्रो ब्रेन छ, ब्रेनबाट चलायमान छ हाम्रो बडी, ब्रेनमा कन्सियसनेस छ, ब्रेनमा इलेक्ट्रिकल इम्पल्सेस छ, ब्रेनमा हाम्रो डिएनए छ, ब्रेनमा हाम्रो जिन्सहरू छ। त्यो ब्रेनको जिन्सको भित्र तपाईँले जानुभयो भने के पाउनुहुन्छ त्यहाँ? Proteins, and which is the complex molecules, होइन? हाम्रो बडीको सबैभन्दा कम्प्लेक्स मलिक्युल्स हो। अब मलिक्युल्स भनिसकेपछि there are atoms, एटम्सको कुराहरू आउँछ। एटम्सको कुरा आइसकेपछि it's completely related to के? Quantum physics. Micro लेभलको अवस्थालाई बुझ्नको लागि चाहियो के त? Quantum physics. Consciousness त्यसको क्वान्टम लेभल, त्यो जुन प्रोटिन्सको मलिक्युल्स छ त्यहाँभित्र भइरहेको फन्डामेन्टल पार्टिकलको स्ट्रक्चरबाट कन्सियसनेस चाहिँ एट्याच भएर आत्माबाट चाहिँ त्यो ठाउँमा इन्फर्मेसन, चेतनाको इन्फर्मेसन चाहिँ त्यहाँ ट्रान्सफर गरेर लाइक this, होइन? यसमा चाहिँ स्ट्रिङ छ। स्ट्रिङ थ्योरीमा के भन्छ भने यो स्ट्रिङले गर्दाखेरि चाहिँ कम्प्लिटली पार्टिकल्सको फन्डामेन्टल फर्म चाहिँ मास या म्याटर्सको एक्जिस्टेन्सीमा आएको छ भन्छ। हिग्स फिल्डले त्यही भन्ने हो। हो, यो स्ट्रिङ जस्तै त्यो स्ट्रिङको शून्यताबाट आत्माले ब्रेनसँग कनेक्ट गरेर ब्रेनको फिजिकल फर्ममा आएको छ र इलेक्ट्रिक इम्पल्सेसको कारणले गर्दाखेरि हाम्रो शरीरलाई चाहिँ हामीले सोचेर चेतनाको आधारमा चलायमान बनाइरहेको छ। एउटा राउटेलाई हामी सिभिलाइज्ड सभ्यतालाई बनाएको कानुन उसलाई बुझाउने हो भने ऊ बुझ्दैन। किन बुझ्दैन भन्दा उसको ब्रेन त्यो अनुसारले ट्रेन गरेकै छैन, भएकै छैन, उसले त्यो इन्फर्मेसन क्यारी गरेकै छैन। That's why के छ भने चेतना चाहिँ आत्माको लेभलदेखि ब्रेनको न्युरोन्सहरू, यो प्रोटिन्सको लेभलबाट क्वान्टम फिजिक्सको माध्यमबाट डिफाइन गर्दा त्यहाँबाट एनर्जीको रूपमा ट्रान्सफर हुँदै ब्रेनमा आएको छ फिजिकल फर्ममा। हुन चाहिँ हामी यसले टच गर्दा टच भएको होइन, होइन? यो क्वान्टम फिजिक्सले टच भएको छैन भन्छ, होइन? त्यहाँ त मिलियन्स बिलियन्स अफ के छ यहाँ एटम्सहरू छ, होइन? त्यो एटम्स मलिक्युल्सहरू छ, इलेक्ट्रोन्स छ, होइन? त्यो इलेक्ट्रोन्स रिभल्भ गरेको छ, त्यसको बाहिर फेरि 99.99% चाहिँ के छ, स्पेस छ, एम्टी स्पेस छ, यसमा पनि छ, यसमा सेम छ। टच गर्दाखेरि चाहिँ एनर्जी एक्सचेन्जले गर्दा त्यहाँ भइरहेको छ। टचको फिल हुनुको कारण एनर्जी ट्रान्सफर भएर हो या एनर्जी डिफ्रेन्सले या एनर्जी रेजिस्टेन्सले गर्दा भएको। तसर्थ त्यसरी नै के भएको छ भने सोल, बडी एन्ड माइन्ड, मानव जातले अहिलेसम्म कन्सियसनेस बुझ्न नसक्नुको कारण के हो भन्दा आत्मालाई बुझ्न सकेको छैन। आत्मा हाम्रो ब्रेनको कन्सियस लेभल भनेको जहाँ प्रोटिन्स जिन्सहरू छ, जिन्सभन्दा भित्र जुन प्रोटिन्स कम्प्लेक्स मलिक्युल छ त्यसको स्ट्रक्चर जहाँ चाहिँ शून्यता, हिग्स फिल्ड छ, स्ट्रिङ छ, त्यो अवस्थादेखि चेतनामा रूपान्तरण भइरहेको छ। र हाम्रो फिजिकल फर्म बडीबाट जति पनि अर्ग्यानहरूले सराउन्डिङबाट एनर्जीलाई या इन्फर्मेसन्सलाई क्यारी गर्छ, पर्सिभ गर्छ, त्यसको आधारमा हाम्रो ब्रेन चाहिँ डेभलप हुन्छ र कार्य गर्न लगाउँछ हाम्रो शरीरलाई। यथार्थ यही नै हो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यदि यो भिडियोमा अझै इन्फर्मेसन तपाईँहरूलाई चाहिरहेको छ भने पनि प्लिज कमेन्ट गरिदिनु होला। See you on next video. Till then, take care, bye.